तपाईँ कति महान अनि भलो परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँको प्रेमले, तपाईँको उपस्थितिलाई खिच्दछ।
आज जसले प्रभु आज यी सबै कुरालाई आफ्नो वचनद्वारा बनाउनु
प्रभु, हामी तपाईँलाई यस घडी तपाईँको
तपाईँको नाउँलाई हामी घोषणा गर्दछौँ,
अनि आज हामी मानिस जातिलाई चाहिँ आफ्नै स्वरूपमा अनि
आउँदछौँ, तपाईँको उपस्थितिमा हामी
तपाईँको नाउँलाई हामी प्रभुको
प्रतिरूपमा बनाउनु भएको छ।
आउँदछौँ, दण्डवत गर्दछौँ।
गर्दछौँ,
तर प्रभु आज साँच्चीकै मानिस चुकेको कारणले गर्दा, संसारमा पाप आएको कारणले गर्दा आज साँच्चीकै तपाईँदेखि टाढा भइरहेको बेला तपाईँ परमेश्वरले एउटा आफ्नो पुत्र पनि नभनिकन हाम्रो निम्ति तपाईँले दिनुभयो।
तपाईँको नाउँलाई हामी उच्च गर्दछौँ। तपाईँ महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, योग्यको हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, भलाइका परमेश्वर, अनुपकारी र तपाईँ पवित्र परमेश्वर।
अनि त्यो बलिदानको कारणले गर्दा प्रभु तपाईँको त्यो एउटा साँच्चीकै प्राण त्यागको कारणले गर्दाखेरि आज फेरि पनि हामीले यो अवसरहरू पाएका छौँ।
धन्यवाद छ तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको निम्ति, करुणा, दया, भलाइको निम्ति, निगाहको निम्ति तपाईँलाई धन्यवाद हामी टक्राउँदछौँ।
आज फेरि पनि यो समयहरू पाएर तपाईँको उपस्थितिमा आउने यो मौकाहरू तपाईँले फेरि पनि हामीहरूलाई दिनुभएको छ। प्रभु हामी मानिस हौँ, संसारमा अनि शरीरमा भएको कारणले गर्दा आज हामी तपाईँको उपस्थितिदेखि हामी कति प्राय भागिरहेका हुन्छौँ।
तपाईँ हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि आउनुहुनेछ।
आज तपाईँको उपस्थितिदेखि आज हामी टाढा भइरहेका हुन्छौँ, तर पनि तपाईँको वचनले, तपाईँको प्रभु आज त्यो आवाजहरूले आज हामीलाई सधैँभरि तपाईँको उपस्थितिमा ल्याउँदछ।
प्रकाश 1:8 लेखे अनुसार अल्फा अनि ओमेगा म नै हुँ, आदि र अन्त्य म नै हुँ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ।
आज किनभने तपाईँ परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ।
तपाईँ बाहेक अरू कुनै ईश्वर छैन, न त स्वर्गमा न त पृथ्वीमा।
आज तपाईँ परमेश्वरले चाहिँ आज हामी मानिस जातिलाई यस्तो प्रेम गर्नुभएको छ ताकि त्यो प्रेम प्रभुद्वारा आज त्यो प्रेमको कारणले गर्दा प्रभु हामीहरूलाई सधैँभरि तपाईँको उपस्थितिमा आउन आज बाध्य बनाएको छ।
स्वर्गमा स्वर्गदूतहरूले तपाईँको नाउँलाई घोषणा गरिरहेका छन्, सेरोबिमहरूले, सेरफहरूले तपाईँको नाउँलाई महिमा दिइरहेका छन्।
अनि त्यो हृदयहरू तपाईँ परमेश्वरले हामीहरूलाई दिनुभएको छ।
पवित्र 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 भन्दै तपाईँको नाउँलाई घोषणा गरिरहेका छन्।
साँच्चीकै तपाईँ परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ।
धन्यवाद छ तपाईँको प्रेमको, तपाईँको अनुग्रहको निम्ति, तपाईँले गर्नुभएको आश्चर्य कार्यको निम्ति, अनुग्रहका कारणको निम्ति, हाम्रो निम्ति तपाईँले जुन बलिदान दिनुभयो, आफूलाई अर्पण गर्नुभयो, हाम्रा पापहरूलाई उठाउनलाई दिनुभयो, यी सबै कार्यको निम्ति तपाईँ परमेश्वरलाई हामी धन्यवाद टक्राउँदछौँ।
प्रभु हामी तपाईँको वर्णन गरेर कहिले पनि हामी सक्दैनौँ। विशेष त तपाईँको त्यो प्रभु आज त्यो अपार प्रेमको कारणले गर्दाखेरि प्रभु हामीले यो अवसरहरू पाएर आज तपाईँको उपस्थितिमा रहेर आज तपाईँ परमेश्वरलाई दण्डवत गर्ने मौका तपाईँले हामीलाई दिनुभएको छ। फेरि पनि हामी पश्चातापी हृदयहरू लिएर तपाईँको उपस्थितिमा आउने आज यो बल अनि तनहरू तपाईँले दिनुभएको छ।
धन्यवादका शब्द बाहेक हामी तपाईँलाई के नै दिन सक्छौँ र?
प्रभु हामीसँग दिने कुरा त के नै पो होला र, तर साँच्चीकै हाम्रो हृदयको साँच्चीकै धन्यवादको शब्दहरू आज हामी कृतज्ञता तपाईँ परमेश्वरमा हामी केवल दिँदछौँ यो समयमा।
हाम्रो हृदयबाट, अन्तस्करणबाट, मुटुका धड्कनहरूबाट निस्केका धन्यवादका भेटहरूलाई तपाईँले ग्रहण गर्नुहोस् र तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस्, प्रफुल्लित हुनुहोस्।
प्रभु हामी तपाईँ हँस्दै भएर तपाईँलाई महिमा दिन चाहन्छौँ। हामी पल पल गिरे तापनि प्रभु यो समयमा हामी तपाईँको उपस्थितिमा
धन्यवाद छ परमेश्वर। हालेलुया।
हाम्रो हृदयहरू खोलिकन प्रभु हामी तपाईँलाई उचाल्न चाहन्छौँ।
हाम्रो हृदयबाट
तपाईँ येशूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
तपाईँ परमेश्वरको प्रेम कति अपार छ।
Thank you, Jesus.
हामी देख्दैनौँ, तर तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ अनि तपाईँ परमेश्वरको उपस्थिति हाम्रो माझमा छ।
तपाईँको उपस्थितिमा हामी दिन प्रतिदिन ताजा हुन चाहन्छौँ, ताकि हामी तपाईँ परमेश्वरलाई आज एउटा जोस अनि जाँगरको साथमा
ओ जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, उहाँले भन्नुभयो कि पवित्र आत्मा म तिमीहरूको माझमा पठाउनेछु।
साँच्चीकै तपाईँलाई आराधना गर्न सकौँ,
जुन पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, जुन पवित्र आत्माको उपस्थिति आज हाम्रो माझमा छ प्रियहरू, तपाईँको छेउमा, तपाईँको हृदयमा, तपाईँको नजिक पवित्र आत्माको उपस्थिति छ।
तपाईँलाई महिमा दिन सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you, dear Lord.
प्रियहरू, हुनसक्छ तपाईँ जीवनको उतार चढावमा हिँडिरहनु भएको छ होला। Highs or lows, His grace and His love endures forever. Thick or thin, हाम्रो हरेक जीवनमा परिस्थितिहरू हुन्छ प्रियहरू, तर पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको छेउमा, तपाईँको हृदयमा परमेश्वर हुनुहुन्छ। जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो पवित्र आत्मा, त्यो हाम्रो हृदयमा, तपाईँको नजिक, तपाईँको समीपमा हुनुहुन्छ प्रियहरू। यो विश्वास गर्नुहोस् कि उहाँ तपाईँको नजिक हुनुहुन्छ अनि तपाईँलाई फेरि नयाँ तुल्याउन चाहनुहुन्छ। उहाँ फेरि तपाईँलाई ताजा बनाउन चाहनुहुन्छ। हामी नयाँ हुन चाहन्छौँ भने, हामी ताजा जीवन हामी जिउन चाहन्छौँ भने पवित्र आत्मा हाम्रो हृदयमा धारण गरेकै हुनुपर्छ। अनि हामी पवित्र आत्मालाई हामी स्वागत गर्दछौँ। आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँलाई हामी धन्यवाद दिनेछौँ र भन्नेछौँ, प्रभु धन्यवाद जो पवित्र आत्मा हामीमा पठाउनु भएको निम्ति। हालेलुया। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई आजको दिनमा, आजको यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी दण्डवत गर्छौँ, हामी शिर झुकाउँछौँ, हृदय फुटाउँछौँ तपाईँको सामु। प्रभु तपाईँलाई धन्यवाद छ। हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आउँदछौँ। हालेलुया। प्रेरित 2 पद अनुसार पेन्टिकोसको दिनमा भेला भएर पवित्र आत्मा धारण गरेर अन्य भाषाहरू बोलेर सबै विश्वासीहरू एकीकृत बनेर उहाँको कामका लागि जसरी लागि परेका थिए, उहाँले बोलाउँदै हुनुहुन्छ हामी सबैलाई, बालकदेखि वृद्धसम्म सबैलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हामी उहाँको नजिक, उहाँको समीपमा जब हामी जान्छौँ, उहाँ हाम्रो समीपमा आउनुहुनेछ। हामी जो वचन हामीले सुन्दै थियौँ, जुन धनी मानिस जब येशू ख्रीष्टबाट त्यहाँ उसले आफ्नो सम्पत्ति दिन गिभ अप गर्यो, the moment he left that place, he walk out poor. यो कुराले मलाई एकदमै छोइरहेको थियो। हामीमा सबै सुसम्पन्नता भए तापनि प्रियहरू, the moment we decide to walk out from God's presence, we left out with nothing. त्यसै आजको दिनमा हामी कतिजना बालक छौँ यहाँ, कतिजना वृद्ध हामी छौँ, कतिजना हामी यङ्स्टर्सहरू छौँ। हामीले यो भुल्नु हुँदैन, the moment we walk out from God's presence, we end up with nothing. त्यसैले आजको दिनमा प्रभु, हाम्रो जीवनमा जति नै उतार चढाव भए तापनि हामी तपाईँको वेदीमा हामी आएका छौँ, हाम्रो शिरहरू झुकाएका छौँ, तपाईँको सामु हामी आएका छौँ, तपाईँको सामु हामी, तपाईँको उपस्थितिमा हामी झुकेका छौँ। प्रभु, हाम्रो हृदय तपाईँले लिनुहुन्छ। प्रभु धन्यवाद छ तपाईँलाई। Thank you Jesus, thank you. तपाईँ हाम्रो माझमा आउनुभएको लागि धन्यवाद। तपाईँ पवित्र आत्माले नयाँ उमङ्ग हाम्रो हृदयमा लगाइदिनु भएको लागि धन्यवाद प्रभु, धन्यवाद। सबै कुरोको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थनामा आशिष माग्छलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा माग्दछु म, आमेन। हालेलुया। अनि हामी ठुलो ताली दिएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि यस समय फेरि हाम्रो सञ्चालिका, आदरणीय सञ्चालिका छोरीलाई।
हालेलुया। आउनुहोस्, हामी ठुलो ताली बजाएर कोयर झुन्डालाई धन्यवाद दिनेछौँ। हुन्छ, हामीले आराधना चढाइसकेका छौँ परमेश्वरलाई। अब हामी हाम्रो हप्ताभरिको दशांश अनि भेटी चढाउने समय आइसकेको छ। अनि यो समयमा हाम्रो महिमाले भजन गाउनुहुनेछ अनि हामी दशांश भेटी उठाउनेछौँ।
वैभव टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ। सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ? सबै शक्ति जगमगाउँदा तपाईँको शक्ति अडिग रहन्छ। सबै राज्य भत्केर जाँदा तपाईँको राज्य बढिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको बाटो हेर्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको बाटो हेर्छ? हो, अनन्ततिर लम्किएर म हेर्दछु, नक्रहरूको धन प्रशस्तै त्यहाँ म देख्दछु। हो, अनन्ततिर नियालेर म हेर्दछु, पर्खी बसेको इनाम सुरक्षित त्यहाँ म देख्दछु। सबै प्रेम सेलाएर जाँदा तपाईँको प्रेम नयाँ रहन्छ। सब सुन्दरता बिलाएर जाँदा तपाईँ एक सुन्दर उभिनुहुन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँसँगै प्रीत लाउँछ? हो, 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 हालेलुया। सबैजनालाई जय मसीह।
हुन्छ, महिमालाई thank you so much. फेरि पनि उहाँलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अब हामी उठेको दशांश भेटी अनि वचनको निम्ति प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना चाहिँ म हाम्रो रेबिका दिदीलाई दिन चाहन्छु, उहाँले अगाडि आएर गरिदिनु हुनेछ। साथसाथै हामी सन्डे स्कुलको नानीहरू सबैजना अगाडि आउनुहोस् अनि सन्डे स्कुलको नानीहरूको निम्ति पनि प्रार्थना गरिदिनुहोस्।
हालेलुया। आजको सङ्गतिमा उपस्थित हुनुभएको हजुरहरूलाई, पास्टर बा अनि एल्डर बा अनि सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अलिक मेरो कफ खोकीको कारणले गर्दाखेरि मेरो यो भोइस अलिक मेरो यो कस्तो आउला, तरै पनि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यस समय भनेको हामी प्रार्थनाको समयमा आएको छौँ। आउनुहोस् हामी सबैजना भएर प्रार्थना गर्नेछौँ वचनको निम्ति अनि दशंशको निम्ति, भेटीको निम्ति अनि हाम्रो नानीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमप्रभु, यस समयको लागि, यो दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, फेरि पनि तपाईँले हामीलाई प्रेम गरिकन, माया गरिकन आज हामीलाई यो दिन दिनुभयो, यो समय दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको प्रेम कति महान छ, आज तपाईँको कृपा कति धेरै महान छ प्रभु। आज यस समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु म प्रार्थना गर्न चाहन्छु आजको जति पनि दशंश भेटीहरू उठेको छ प्रभु, आज तपाईँले हामीलाई पहिलो त्यो धनहरू दिनुभयो, त्यो पहिलो आज कमाउनका लागि आय स्रोतहरू दिनुभयो प्रभु। तपाईँले हाम्रो सबै जागिरहरूमा, हाम्रो कामहरूमा आशिष गर्नुभयो र आज हामीले कमाउन सक्यौँ र तपाईँको राज्यमा आज तपाईँको ढुकुटीमा हामीले ल्याउन सक्यौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि जतिजनाले आजको आराधना सेवामा भेटी दशंश हाल्नु भएको छ उहाँहरूको जीवनमा प्रभु तपाईँको आशिष बोल्छु, तपाईँको सुरक्षा बोल्छु। अनि उहाँहरूको सबै आय स्रोतहरूमा प्रभु तपाईँको स्वर्गको झ्याल अनि ढोकाहरू खुलिकन प्रभु तपाईँको प्रशस्त मात्रामा आशिषहरू बोल्दछु। अनि जति पनि आजको दिनमा दिनु सक्नु भएन उहाँहरूको निम्ति प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई पनि आउँदो दिनमा त्यो आउने बाटोहरू तपाईँले खोलिदिनु भएको होस् प्रभु। अनि उहाँहरूले पनि हाल्न सकोस् आज दशंश भेटीहरू भनिकन प्रार्थना गर्छु। धन्यवाद तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि प्रार्थना गर्न चाहन्छु सन्डे स्कुलको नानीहरूको निम्ति प्रभु। आज नानीहरूलाई चाहिँ प्रभु तपाईँले प्रेम गर्नुहुन्छ। अनि म प्रार्थना गर्न चाहन्छु जुन नानीहरूलाई अगुवाई गर्नु परेको छ, हाम्रो रायल बहिनी टिचर जुन बहिनीले अगुवाई गर्नु परेको छ प्रभु, म प्रार्थना गर्न चाहन्छु आज स्वर्गीयमा तपाईँको जस्तो इच्छा छ प्रभु, आज यस पृथ्वीमा आउनको लागि, आज यस मण्डलीमा आउनको लागि प्रभु, आज नानीहरूलाई अगुवाई गर्नको लागि प्रभु तपाईँले सहायता गर्नुभएको होस् आफ्नो छोरी रायललाई भनिकन प्रार्थना गर्छु। सही आज बाइबलको शिक्षाहरू पढाउनमा त्यो प्रकाशको कुराहरू, त्यो गहिराइको कुराहरू आज नानीहरूलाई अगुवाई गर्नका लागि प्रभु सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्छु। अनि प्रार्थना गर्न चाहन्छु प्रभु आज वचनको निम्ति प्रभु, आज साँच्चीकै आज फुलहरू आज ओइलाउँछ अनि पत्ताहरू झर्छ, तर परमप्रभु तपाईँको वचन चाहिँ सधैँभरि अटल रहँदछ। अनि म प्रार्थना गर्न चाहन्छु प्रभु, तपाईँको वचनमा चाहिँ आज साँच्चीकै शक्ति छ, तपाईँको वचनमा चाहिँ साँच्चीकै छुटकारा छ प्रभु। अनि प्रार्थना गर्न चाहन्छु आज जुन आफ्नो तपाईँको छोरा पास्टर बाले वचन ल्याउँदै हुनुहुन्छ प्रभु, प्रार्थना गर्न चाहन्छु आज कतिचोटि त प्रभु आज हामी खडा मात्रै हुँदछौँ प्रभु, तर पवित्र आत्मा तपाईँ बोल्न भएको हामी प्रत्येकको निम्ति प्रभु आजको वचनद्वारा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँले काम गर्न भएको होस् भनिकन प्रार्थना गर्छु। आज तपाईँको वचनद्वारा प्रत्येकको जीवनमा छुटकारा बोल्दछु। मेरो जीवनमा अनि आजको सङ्गतिमा जति पनि उपस्थित हुनुभएको छ उहाँहरू प्रत्येकको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद दिन्छु तपाईँलाई, धन्यवाद दिन्छु। अनि यहाँदेखिको सबै रल भागहरू तपाईँमा राख्दछु, सारा महिमा तपाईँलाई दिँदछौँ उनी येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
धन्यवाद दिदीलाई। अब हामी ढिला नगरी, समयले निकै नै डाँडा काटेछ, मैले भर्खरै टाइम हेरेको, यसर्थ म पनि धेरै बोल्ने छैन। अनि यो समयमा हामी मण्डलीका पास्टर आदरणीय पास्टर टिम सिलवाललाई वचनको निम्ति स्वागत गर्नेछौँ। आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँलाई मञ्चमा स्वागत गर्नेछौँ। अनि यहाँदेखि उसोको समय, सूचनाको समय उहाँले नै लिनुहुनेछ। अनि तपाईँहरूको माझमा अनि अन्तिम प्रार्थना पनि म उहाँलाई नै दिन चाहन्छु। अनि तपाईँहरूको माझमा म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
Thank you. Praise the Lord. Hallelujah. आदरणीय प्रभुका दास दासीहरू, हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरले फेरि पनि आज हामीलाई यो ब्लेसिङ दिनुभएको छ। हालेलुया। हामीले यसरी बुझ्नुपर्छ, हाम्रो लागि ब्लेसिङ दिनु हामी एक एकको लागि, किनकि यो दिनलाई हामीले पाउन सक्यौँ अनि उहाँको महिमा गर्ने अवसर पायौँ। यो चाहिँ अवसर हो, हामीले पाउँथ्यौँ न, तर परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो लागि क्रुसिफाई हुनुभयो भनेर, अनि त्यस पछाडि यो ढोका हामीलाई खोलिदिनु भयो। Praise the Lord. र आशा गर्छु हामी सबै ठिकै छौँ। हिजोको सङ्गतिमा हामी प्रायः जस्तो हामी सबैजना थियौँ। अनि कतिचोटि हामी युथको त नि भन्छौँ होइन, तर युथको मोमेन्ट थियो हिजो चाहिँ एकदमै राम्रो। विभिन्न चर्चहरूबाट आउनुभएका युथ ग्रुपहरू, युथ लिडर्सहरू अनि हाम्रो युथ ग्रुपहरू एकदमै राम्रो नानीहरूले परमेश्वरको नजिक लानुभयो हामीलाई। अनि कतिचोटि राम्रो कुराको पावलले भन्छन्, प्रभुले भन्छ, प्रशंसा गर्नुहुन्छ। हिजो लिडर हाम्रो जेकोबले उहाँले धेरै प्रार्थना गरेर एकदमै सबैलाई ब्लेसिङ हुने सर्मन ल्याउनु भएको थियो। अनि अघि महिमाले टेस्टिमोनी भन्दै हुन्थ्यो नि, कतिचोटि चाहिँ हामीहरू युथहरू पठाउन विभिन्न चर्चको पास्टरहरू डराउँछन्, किनकि बा त्यहाँ गएर चाहिँ मोबिलाइज गर्ने हो कि भन्ने खालको हुन्छ। तर जुन एउटा उद्देश्य छ, अनि हिजोको प्रवचनले चाहिँ मान्छेलाई उहाँले जुन एउटा टपिक ल्याउनु त्यो चाहिँ मेरो पनि हार्ट टच भयो, जो चाहिँ डिसाइडेड निर्णय गर्ने कुराहरू, अनि जति पछाडि परेको युथहरूलाई अगाडि बढ्ने प्रोत्साहनको, मण्डलीहरूलाई अगाडि बढ्ने प्रोत्साहनको त्यो एउटा सर्मन दिँदै हुनुहुन्थ्यो। अनि मैले मनमा भने फ्युचरको नेक्स्ट जेनेरेसनलाई लिड गर्ने पास्टर उयो भनेर मैले सोचिरहेको थिएँ। अनि त्यसले गर्दा चाहिँ हामीले कतिचोटि हाम्रो प्रार्थना थियो मण्डलीको एकदमै राम्रो भयो। अनि युथ ग्रुपहरूले पनि राम्रो प्रतिक्रियाहरू दिँदै हुनुहुन्थ्यो, आउने युथहरूले पनि। यसरी नै हाम्रो युथहरू सधैँ बढ्दै जाउन्, अरूलाई पनि सँगै बढाउने कामहरू होइन, अनि एकअर्कामा गरिरहन् भन्ने म चाहन्छु। अब हामी परमेश्वरको प्रवचनतर्फ जानेछौँ। अघि नै प्रार्थना गर्ने छोरीले एकदमै सम्बोधन गर्नुभएछ वचन के हो भन्ने कुराहरू। अनि हामी वचनतर्फ जानेछौँ। मलाई लाग्छ म तपाईँहरूलाई जेनरलीमा भन्न चाहन्छु, सोध्न चाहन्छु, अलिकति रिभ्यू गर्न चाहन्छु, किनकि कुन प्रकारले बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई अलिकति म बुझ्न चाहन्छु। प्रतिक्रिया पनि कतिचोटि जान्नुपर्छ। अस्ति हामीले जकाइसको बारेमा हेरेको थियौँ। मैले केही संक्षिप्त रूपमा पोइन्टहरू भनेको थिएँ। त्यसमा साथसाथै तपाईँहरूले के के पोइन्टहरू अझै राम्रो पोइन्ट पाउनुभयो तपाईँले भन्न सक्नुहुन्छ सबैको माझमा। जकाइसको भन्दै जाँदा मैले भन्थेँ पवित्र आत्मा तपाईँसँग बोल्नु भने तपाईँले अझै अर्को राम्रो पोइन्ट पनि तपाईँले रिसिभ गर्नुहुन्छ। त्यो चाहिँ पवित्र आत्माबाट माथिबाट डाइरेक्ट तपाईँले बुझ्नुहुन्छ, किनकि मैले आउटलाइन दिएपछि तपाईँ चाहिँ डाइरेक्ट कनेक्सन परमेश्वरसँग हुन्छ र त्यो बुदागत रूपमा त्यो पोइन्टहरू आउँछ भनेको थिएँ। कसैले केही भन्नुहुन्छ मैले भनेको भन्दा बाहिरको पोइन्टहरू के अरू थप छ तपाईँहरूसँग? बिर्सिनु होला, ठिकै छ। हाम्रो यो ब्रेनले बिर्सिन्छ एकछिनमा, फेरि त्यसले क्विक रिभ्यू गरेर ल्याउँछ पनि। फेरि अघि कसले भन्दै हुन्थ्यो, दिनेश, यही नै अल्मलिन्छ कोही बेला त के भन्नु भन्दै हुन्थ्यो क्या। कोही बेला ब्रेन पनि हाम्रो कन्फ्युजै हुन्छ। मैले त्यो एउटा ब्रेनको खबरडी नै छ, त्यो मैले पढ्दैछु, अनि त्यसको चाहिँ आफ्नो आफ्नो पार्टले काम गर्दो रहेछ। अनि हाम्रो आँखालाई पनि त्यो ब्रेन जाँदो रहेछ, कानलाई आउँदो रहेछ होइन, हरेक अङ्गहरूलाई त्यहाँबाट उसले चाहिँ फङ्सनलाई सेटअप गर्दो रहेछ। कहिलेकाहीँ हामी बिर्सेको कुरा चाहिँ भिमलिन्छौँ नि, किन आएको थिएँ म यहाँ भन्छौँ नि, त्यतिखेर उसले पनि रिसर्च गरेर त कम्प्युटरमा हामी चलाउँछौँ नि, त्यो रिसर्च भन्छ नि त, त्यस्तै नै ऊ पनि त्यस्तै हुँदो रहेछ क्या हो। अब दिनेश र म कन्भर्सेसन गर्दै थियौँ, अनि कतिचोटि हामी त्यस्तो नै हुन्छौँ। तर हिजो लिडर ज्याकुबले त्यहाँ थपेर लानुभएको थियो, अनि त्यहाँ उहाँले पनि त्यही कुरालाई अध्ययन गर्दै हुनुहुन्छ। जखाइसले जसरी एउटा डिसाइडेड गर्यो भन्ने कुरा, निर्णय गर्यो भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले यहाँ एक दुईवटा पोइन्ट ल्याएको छु। म तपाईँहरूलाई अनुरोध गर्छु लाइभ हेर्नेहरूलाई पनि, जब सन्डे सर्भिस अथवा कुनै पनि सर्भिसहरू हुन्छ, सेवा हुन्छ, प्रवचन आउँछ, तपाईँ एकचोटि बेलुका घरमा गएर रिभ्यू गर्नुहोस्, हेर्नुहोस्, तपाईँले धेरै आइडिया पाउनुहुन्छ। म चाहिँ त्यसरी प्रभुमा बढेको मान्छे, मेरो अनुभव छ, प्रभुमा छिट्टो बढेको, छोटो समयमा परमेश्वरले उहाँको सेवामा बोलाएको कारण त्यो छ कि जब हामी बेलुका खानापिना खाएर प्रार्थना गर्ने सुत्ने बेलामा त्यो कुरालाई हामीले रिभ्यू गर्नुपर्छ। यो साँचो कुरा हो। जब रिभ्यू गर्छौँ भने त्यो हाम्रो ब्रेनले क्याचअप गरेपछि कहिले पनि हट्दैन। अनि मलाई लाग्छ तपाईँले रिभ्यू गर्नु भएन होला, बिर्सिनु भयो, नभएदेखि पक्कै पनि आउँथ्यो। गर्ने बानी बसाल्नुहोस्। जो कोही हिजो रिजाकुले भने त मैले रिभ्यू गरेँ घरमा गएर, त्यसलाई एकदमै अध्ययन गरेँ, हेरेँ। अब त्यो मेरो उहाँले जे जे भन्छ त्यो कुरा म भन्न सक्छु, बुझ्नुभयो नि। रिभ्यू गरेन भने कुनै पनि कुरा हामी सफल हुन सक्दैनौँ, किनकि परमेश्वरको वचन हो। यो भन्दै हुन्थ्यो, अरू के छ पोइन्ट त्यहाँनिर ठिकै हो भन्ने कुरालाई जान्नुपर्छ। अहिले त्यो कुरामा पावलले दिएको आज्ञामा कलसीको मण्डलीलाई झुटो शिक्षाको प्रशस्त भएको कुराहरू आउँछ अहिले, तर यो म अलिकति रिभ्यू गर्न चाहन्छु। मैले अर्को कुरा के पाएँ उहाँमा भने ज्याकोबमा, ए के अरे जकाइसमा, उहाँमा दयालुपन रहेछ भन्ने कुरालाई मैले बुझेँ। हो कि होइन भन्नुहोस् त, हो कि होइन? कन्फ्युज नहुनुहोस्। किन उसले के भनेको थियो? उसले के भनेको थियो? कसरी दयालुपन आयो उसकोमा? मेरो सम्पत्तिको, थप्नुहोस् त वर्ड, आधा भाग गरिबहरूलाई दिन्छु प्रभु भने उसले। सम्पत्तिको आधा भाग चाहिँ म दिन्छु गरिबहरूलाई, अब म बाँडिदिन्छु भने, त्यो चाहिँ दयालुपन हो उसमा। अब अर्को, तर उसलाई कसरी चिन्थे? यो खराब मान्छे भनेर सबैले घृणा गर्थे उसलाई, यो ट्याक्स कलेक्टर हो यो भनेर घृणा गर्थे। तर उसको मनमा कस्तो रहेछ? उसकोमा दयालुपन रहेछ। अनि अर्को पोइन्ट, कृपालु, कृपा गर्ने खालको। अर्को पोइन्ट, चारवटा पोइन्ट छ यहाँ, अझै तिनवटा छ। अर्को पोइन्ट, उसमा समर्पण थियो, उसले समर्पण गर्यो। अनि अर्को चाहिँ ऊ तृषित थियो ईश्वरप्रति। अनि हिजो एउटा उहाँले जुन हाम्रो लिडर ज्याकुबले भन्नुभयो, उसमा निर्णय, सही निर्णय गरे, उसले निर्णय सही गरे। यस कुरालाई तपाईँ फेरि गएर पढ्नुहोस्, फेरि गएर पढेर अरू केही छ थप्ने भने थपेर राख्नुहोस्। फेरि अब फेरि चाहिँ सोध्दिनँ म, तर किनकि हामीले त्यसलाई नै अध्ययन गऱ्यौँ भने एकचोटि हेर्नुहोस्। यहाँ आइतबार शनिबार प्रचार भएको प्रवचन जसले गर्छ तपाईँ हेर्नुहोस्, त्यसबाट धेरै आशिष पाइन्छ। हालेलुया। अब आजको प्रवचनतर्फ जाउँ। तपाईँहरूले माथि टपिक हेर्न सक्नुहुन्छ, विषय पवित्र जीवन जिउने शिक्षाहरू वा क्रिस्चियन जीवन अथवा क्रिस्चियन लाइफ। यहाँनिर चाहिँ teaching on the living holy life or Christian life भनेको छ। हेर्नुहोस्, मैले त्यसरी लेखेको छु, पवित्र जीवन जिउने अनि क्रिस्चियन लाइफ कस्तो हुन्छ। हामीले यस विषयमा धेरै पढेका छौँ, धेरै सुन्छौँ पनि, युट्युबमा प्रशस्त पाउँछौँ होइन। तर आज यहाँनिर विशेष गरेर यो कुरालाई छाएको छ। हाम्रो प्रभु भोज पनि छ, अनि पाँचौँ महिनाको पहिलो हप्ता प्रभु भोज पनि सेलिब्रेट गर्नेछौँ। म यसलाई केही कुरा छेउमा फेरि नै म भन्दैछु, तपाईँहरूको नजिक ल्याउने छु, वचन पढ्नेछु, त्यस पछाडि परमेश्वर तपाईँहरूसँगै बोल्नुहुन्छ। अनि तपाईँहरूले एकदमै त्यो प्रेरणा भएको कुरालाई त्यतिखेर लेख्नुहोस्, किन भरे भोलि लेख्यो भने, लेखेन भने हामी बिर्सिन्छौँ, किनकि त्यसले चाहिँ हामीलाई जीवनमा एकदमै लाभदायक हुन्छ। र यो शीर्षकले पवित्र जीवन, हामी यो शब्द एकदमै भावपूर्ण शक्तिशाली छ। पवित्र जीवन भनेको निष्कलङ्क, निष्खोट अनि जिउने हाम्रो जीवन जिन्दगीहरू भनिन्छ नि, त्यो हो। अब त्यो कसरी हामीले गर्न सक्छौँ त? पवित्र जीवन कसरी हामी जिउन सक्छौँ? केही वर्ष अगाडि मैले यो पवित्र जीवन जिउनलाई चाहिँ हाम्रो विश्वास मजबुत हुनुपर्छ भन्ने शीर्षकमा बोलेको थिएँ। अनि यो चाहिँ पवित्र जीवन जिउने अथवा हाम्रो लाइफ कसरी जिउने भन्ने कुरामा छ। यहाँनिर पावलले कलसीको मण्डलीलाई लेख्नुभएको पत्र जुन परमेश्वरको वचन छ त्यहाँबाट हामी हेर्नेछौँ। कलसी 3 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर। Praise the Lord. जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। दुईमा, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। Praise the Lord. यहाँनिर प्रभुले भन्नुभएको प्रवचन, किनकि यहाँ कलसीको मण्डलीमा कुन प्रकारका मानिसहरू थिए, उनीहरूको व्यवहारहरू, उनीहरूको चरित्रहरू, उनीहरूको विश्वासहरू, उनीहरूको आचरणहरू कस्ता थिए त, त्यो कुरालाई यहाँ जनाउँछ। अनि हामीमा अहिले हामी कस्तो छ हाम्रो व्यवहार, हाम्रो जीवनहरू, हाम्रो लाइफ स्टाइलहरू, हामी कुन प्रकारले जिरहेछौँ त? के साँच्ची नै परमेश्वरको प्रवचन अनुसार पवित्र जीवन जिउने हामी तरिकामा छौँ? विश्वास नगर्दा त हामी सबै आफूलाई हामी एकदमै राम्रो भन्थ्यौँ, किनकि केही त बुझेको थियौँ हामीले, होइन? केही बुझेको थिएन, म त एकदम सभ्य हो भन्थ्यौँ। तर वास्तवमा पवित्र शास्त्र बाइबलले मानिस सबै पापी छन्, आमाको गर्भमै पाप सबैले जन्म लिन्छन् भनिएको छ। प्रभु पाएपछि जब बल्ल बुझ्यो कि अब पवित्र जीवन जिउने जी कसरी जिउने तरिका के हो भन्ने कुरालाई स्पष्ट गर्छन्। यहाँ कलसीको मण्डलीलाई पावलले त्यहाँका मण्डलीहरू कस्ता प्रकारका थिए भने जसले जे भन्यो त्यतातिर लाग्थे, झुटो शिक्षा प्रशस्त थिए, अनि उनीहरूको ढाँचाहरू फरक थियो। जुन बिब्लिकल परमेश्वरको जुन चाहिनुपर्ने योजनाप्रतिको उनीहरूको लाइफ स्टाइलहरू डिफ्रेन्ट थियो त्यहाँको मानिसहरूको। अनि परमेश्वरले पावललाई त्यहाँ पठाउनु भयो। अनि पावलले त्यहाँनिर भन्छन् कि यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने चाहिँ भन्दैछन् यहाँ। पहिला ख्रीष्ट त तेस्रो दिनमा बौरी उठ्नुभयो होइन, अनि स्वर्ग जानुभयो। अब उहाँको नाममा हामीले बप्तिस्मा लिइसकेपछि, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएपछि हामी उहाँसँग जीवित भएका मानिसहरू हौँ। बाइबलले त्यो भन्छ। जब हामी ब्याप्टिजम लिन्छौँ तब हामी जीवित भएका मानिस हौँ, प्रभुसँग हामी जी उठेका मानिस हौँ। पावलले त्यो कुरा छन्। अब ती मानिसहरूले कस्ता मानिसहरू रहेछन् भन्दा चाहिँ ब्याप्टिजम पनि गरेका छन्, एकदम आफूलाई परिचय दिँदाखेरि असल क्रिस्चियनको परिचय दिन्छन्, तर उनीहरूको चरित्र व्यवहारहरू चाहिँ एउटा जुन प्रकारको एउटा क्रिस्चियन जीवन हुनुपर्थ्यो त्यो प्रकारको थिएन। अनि परमेश्वरले पावललाई त्यहाँ पठाउनु भएको। अनि पावलले के भन्छन्, यदि इफ भन्ने शब्द त डेन्जर हो नि होइन, त्यहाँ त एकदमै अप्सनल जस्तो पनि हो। यदि तिमी भन्ने बित्तिकै यु भन्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, तर यहाँ यदि तिमीहरू भनेपछि ठिक छैनन् त्यहाँका मानिसहरू, जुन प्रकारले परमेश्वर चाहनुहुन्थ्यो उनीहरूको लाइफ स्टाइल एउटा पवित्र जीवन जिउनु पर्थ्यो, त्यो प्रकारको कुरा हामी बुझ्दैनौँ यहाँनिर चाहिँ। अनि यहाँनिर यदि तिमीहरू ख्रीष्टसँग जी उठेछौ भने चाहिँ अब तिमी जी उठेको छौ कि छैनौ त भन्ने कुरालाई आयो त्यहाँनिर। अनि जी उठेका छौ भने चाहिँ माथि कुरा खोजी गर भनेपछि माथि भनेको परमप्रभु परमेश्वर स्वर्गको कुराहरू पवित्र शास्त्र बाइबलमा लेखेको छ प्रशस्त मात्रामा। कसरी जिउने हामीहरू, हामी क्रिस्चियन जीवन कसरी जिउनुपर्छ, कसरी पवित्र जीवन हामीले जिउनुपर्छ, यी आदि कुराहरू। अब यहाँ हेर्नुहोस्, यो संसारमा जब एदमको बगैँचाबाट जतिखेर परमेश्वर दिएको जुन एउटा ब्लेसिङ थियो, शैतानले लग्यो खोसेर, परमेश्वरले ब्याग त ल्याउनु भयो प्रभुले, अनि तर यो संसारलाई चाहिँ उसैले पनि चलाउन खोज्छ, डेभल स्पिरिटले पनि, म पनि चलाउँछु भनेर। त्यसले गर्दा चाहिँ हामी विश्वास गरेर ब्याप्टिजम लिएर हामी आयौँ प्रभुको नजिक, तर हाम्रो विभिन्न अङ्गहरू अभिलाषाहरूमा उसले हामीलाई लिड गर्न खोज्छ, उसले हामीलाई चलाउन खोज्छ। त्यो तपाईँ हामीलाई थाहा छ, अभिलाषी बनाइन्छ हामीले त्यो कुराहरूमा। त्यसैले अनि पावलले के भन्छन् भने यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने, उसले के भन्छन् भने तिमी साँचो क्रिस्चियन हो भने भनेका छैनन्। उसले भन्न खोजेको कुरा चाहिँ त्यही नै हो। एउटा परिपक्व तिमी विश्वासी हो भने चाहिँ माथि कुरा गर्नुपर्छ ल भनेको उसले खास गरी वास्तवमा भन्दाखेरि यदि तिमी ख्रीष्टसँग जी उठेको छौ भने चाहिँ तिमी साँच्चीकै विश्वासी हो, त्यसो भए माथि कुराको खोजी गर्नुपर्छ त भन्न खोजेको कुरा बुझिन्छ यहाँनिर। यसकारण यदि तिमी ख्रीष्टसँग जी उठेका छौ भने माथि कुराहरू खोजी गर, उहाँले त्यसरी भन्नुहुन्छ कलसीको मण्डलीलाई।
यसको मतलब मानिसहरू चाहिँ पवित्र जीवन अथवा जिउनुभन्दा संसारको कुरामै त्यहाँ जिरहेको थियो। के भएर आज 2 हप्ता भइसक्यो यो। अनि पावलले, परमेश्वर दासले त्यसरी भन्नुहुन्छ, माथि कुरा खोजी गर जहाँ ख्रीष्ट र परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ। सिंहासन, सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरमा त्यहाँको चाहिँ कुरा खोजी गर, संसारका कुराहरूमा होइन भनेर भन्नुहुन्छ। माथिको कुरा खोजी गर भनेको चाहिँ जो अलौकिक, त्यो अन्त्य हुँदैन, नाशै हुँदैन, त्यहाँ चाहिँ सदा सर्वदा परमेश्वरसँग उहाँसँग रहिरहने, उहाँको महिमा गरिरहने माथिको कुरा जहाँ ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ भनेको छ नि, त्यहाँ चाहिँ यस्तो शान्ति र आनन्दको ठाउँ छ। अनि त्यो ठाउँको चाहिँ खोजी गर। सायद हामीले यस कुरालाई, मैले अघि पनि कति उदाहरण भने, तपाईँले आफ्नो मनमा भन्न सक्नुहुन्छ, तपाईँले उदाहरण त्यो बाइबलको हेरेर तपाईँले भन्न सक्नुहुन्छ, आफ्नो मनमा नोट गर्न सक्नुहुन्छ कि मानिसहरूको ढाँचाहरू फरक थियो त्यहाँनिर, अनि चरित्रहरू, उनीहरूको लाइफ स्टाइलहरू क्रिस्चियन लाइफ जस्तो मलाई लाग्छ उनीहरूले जिरहेका थिएनन्। अनि त्यसैले तपाईँले कलसीको पुस्तकमा हेर्नुभयो भने त्यहाँ बढी मात्रामा सिद्धान्तको बारेमा फोकस गरेका छन् कलसीको मण्डलीले। तपाईँ सुरुदेखि हेर्नुहोस्, त्यहाँनिर त्यो प्रकार छ, किनकि त्यहाँका मानिसहरू चाहिँ चर्च पनि आउने र अनि उता बाहिर पनि सबैसँग हेलमेल हुने, I think सबै हुने खालको मानिसहरू जस्तो बुझेँ मैले यहाँनिर पढ्दाखेरि। पावलले भन्छन्, अनि तिमी ख्रीष्टसँग चाहिँ जी उठेका छौ भने, साँचो तिमी विश्वासी हो भने चाहिँ परमेश्वरको राज्य खोजी गर्नुपर्छ त्यहाँनिर भन्नुहुन्छ, किनकि त्यहाँ अनन्त अनन्तसम्म रहन पाइन्छ, सुख शान्ति आनन्दको कुराहरू छ, त्यहाँ परमेश्वरको अनुग्रह सदा सर्वदा भइरहन्छ। अनि उहाँसँग बसेर उहाँको महिमा गर्ने, सेवा गर्ने त्यो कुरालाई पावलले अगाडि ल्याउँछन्। हामीले विश्वास गऱ्यौँ, अहिले तपाईँले सायद कति क्रिस्चियनलाई देख्नुहुन्छ होला, ऊ त आज चाहिँ कति वर्ष भयो विश्वास गरेको, ऊ त कस्तो मैले यस्तो उसको दृश्यहरू देखेँ भन्ने कतिचोटि तपाईँले त्यस्तो खालको व्यक्तिलाई भेट्नुभयो होला, होइन? अब त्यो चाहिँ के हो भन्दा माथि कुरा खोजी नगरेको, एउटा नामदारी भएर जीवन बिताएको, अनि साँचो क्रिस्चियन परमेश्वरको साँचो एउटा व्यक्ति नबनेको देखिन्छ त्यहाँनिर चाहिँ। त्यसैले पावलले के भन्छन् ती कलसीको मण्डलीलाई भन्दा चाहिँ, यदि ख्रीष्टसँग जी उठेका छौ भने, जब ब्याप्टिजम गर्दाखेरि पास्टर बाउले पानीमा डुबाएको हुन्छ चुर्लुम्मै, अनि त्यतिखेर चाहिँ ख्रीष्टसँगै दफन भएको, मरेको, अनि पानीबाट निकालेपछि त्यहाँदेखि चाहिँ बौरी उठेको, रेजुरेक्सन हो। त्यही कुरा चाहिँ यहाँ पावलले भन्छन्, तिमीले बप्तिस्मा लिएको छौ अनि प्रभु अब सँग जी उठेका छौ भने चाहिँ माथिको कुराहरू खोजी गर भनेर भन्नुहुन्छ। यो एकदमै यसलाई तपाईँ मनन गर्नुहोस् है, यो गहिरो कुरा छ यहाँनिर। अब भन्न थाल्यो भने धेरै टाइम लाग्छ, तर तपाईँहरूले यसलाई मनन गर्नुहोस्। अनि माथिको कुरा फेरि त्यहाँ दोहोरिएको छ दुई पदमा, माथिको कुरामा मन लगाऊ। अब मन चाहिँ हामीले कहाँ लाउनु पर्यो? माथिको कुरामा, स्वर्गको कुरामा, संसारको कुरामा होइन, स्वर्गको कुरामा जहिले पनि हामी प्रभुसँगको नजिक हुनु पर्यो। त्यो भन्न खोजेको स्वर्गको कुरामा मन लगाऊ भनेपछि हाम्रो सङ्गति, हाम्रो प्रार्थना, हाम्रो आचरणहरू, हाम्रो व्यवहारहरू राम्रो, प्रभुसँगको हाम्रो सम्बन्धलाई। ल अब एउटा उदाहरण म भन्न चाहन्छु। प्रभुसँग त हाम्रो व्यवहारहरू ल ठिकै छ त मेरो भन्नुहुन्छ होला, तर तपाईँ आफ्नो फ्यामिलीभित्र, आफ्नो परिवारभित्र, मण्डलीभित्र अरू कुनै अन्य मान्छेसँग तपाईँ हामीले अलिकति रुड व्यवहार गऱ्यौँ भने त्यो राम्रो हुँदैन, परमेश्वरको दृष्टिमा, प्रभुको दृष्टिमा राम्रो हुँदैन। बुझ्नुभयो नि? सबैजना सुन्दै हुन्छ, युथहरू, आमा बुवाहरू। सङ्गतिमा तपाईँहरू राम्रो हुनुहुन्छ, एकदम आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई ढुक्क हुन्छ, म सङ्गतिमा ठिक छु प्रभुसँग भन्नुहुन्छ। तर हाम्रो आचरण व्यवहारहरूमा चाहिँ अलिकति हामीले रुड नराम्रो तरिकाले अरूलाई दृष्टिकोण गरिरहेछौँ, भनिरहेको छौँ, बोलिरहेको छौँ भने अब त्यो कुरामा अलिकति हामी चिन्तित हुनुपर्छ त्यस विषयमा। किन भन्दा चाहिँ परमेश्वरले, प्रभुले भन्नुभयो सबैलाई प्रेम गर भन्नुभएको छ। अनि त्यसले गर्दा हामीलाई कतिचोटि परमेश्वरको वचनले परिवर्तन ल्याउने कुरा हुन्छ। यो पवित्र शास्त्र बाइबल हेर्दाखेरि माथि कुरामा मन लगाऊ भन्नुभएको छ, फेरि रिपिट गर्नुभएको छ, किनकि जहाँ चाहिँ अनन्त अनन्तसम्म हामीले राज गर्न पाउँछौँ। अनि हो यस्तो कुराले चाहिँ व्यावहारिक कुराहरूले कतिचोटि हामीलाई असर पार्दछ। बुझ्नुभयो नि? म कतिचोटि बोल्दिनँ, मान्छेले केही भन्यो भने चुपो लगाएर सहेर बस्छु, म केही पनि भन्दिनँ। किन भन्दा चाहिँ मैले बोलेँ भने उसले झन् धेर बोल्छ, त्यहाँनिर विवाद हुन्छ। कतिवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ हामीले। अर्कोले नराम्रो रुट पाराले केही कुरा गरिदियो भने आफू चुपो लगाएर बस्नुपर्छ, भरे ऊ मान्छे नै आफै शर्ममा पर्छ, किनकि चुपो लगाएर बस्नुपर्छ। हामी परीक्षामा पर्छौँ। फेरि केही कुरा त्यसको जवाफ दियो भने उसले अझै धेरै ठुलो जवाफ दिएर त्यहाँ द्वन्द्व फैलिन्छ। त्यसले गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू कतिचोटि हाम्रो व्यवहार कुराहरूमा, बोलीचालीमा, आचरणमा, खानपिनका कुराहरूमा। अब खानपिनका कुराहरूमा हामीले खाने कुराहरूमा पनि तलमाथि छ, पवित्र हुने कुराहरू, अशुद्ध कुराहरू छन्। त्यही कलसीको पुस्तकमै लेखेको छ, 3 अध्यायमा हामीले हेर्दै गयौँ भने मुनि त्यो कुरालाई नछौ नचाखा भनेको छ। यो कलसी पुस्तकबाट धेरै कुरा हामी सिक्छौँ कि हामी कसरी परमेश्वरमा जिउनुपर्छ भन्ने कुरालाई एकदमै गहिरो गहिरो कुरामा लान्छ। त्यसैले 2मा माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। के भन्छन् भने पृथ्वी चाहिँ सबै नाश भएर जान्छ, नष्ट हुन्छ पृथ्वीको कुरामा हामीले मन लगायौँ भने। जस्तै सदम र गमोराको हेरौँ हामी उदाहरण, उत्पत्तिमा गयो भने तपाईँले त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। अनि सदम र गमोरा जुन लुतको वाइफले के गरेकी थिइन्, त्यस्तो धेरै ठुलो त गरेको हामी बुझ्दैनौँ नि त, फर्केर मात्रै हेरेकी थिइन्, उसले आफ्नो घरलाई फर्केर हेरेकी थिइन्। तर बाइबलले परमेश्वरको प्रवचनले के भन्नुहुन्छ, स्वर्गदूतले के भनेको थियो उसलाई, तैँले पछिल्तिर फर्केर नहेर्नु भनेको थियो। फर्केर नहेर्नु, यो नाश हुँदैछ, तिम्रो चाँडोभन्दा चाँडो यहाँबाट भाग। परमेश्वरको जनलाई सेफ्टी गर्नलाई परमेश्वरले स्वर्गदूत पठाउनु भयो। तर दुई छोरी बाउ आमा जाने क्रममा श्रीमतीले फर्केर हेरिदिन् पछाडि। अनि त्यहाँ हामीले हेर्दाखेरि चाहिँ ऊ चाहिँ नुनको खाम्बा भयो, ढिक्का भयो त्यहाँनिर चाहिँ भनेको छ। किन भन्दा चाहिँ पुरानो समयमा परमेश्वर अगमवक्ताद्वारा परमेश्वर डाइरेक्टली बोल्नुहुन्थ्यो। त्यो समयमा चाहिँ त्यतिखेर रिएक्सन देख्न पाउँथे। बुझ्नुभयो नि? तपाईँको इजरायलीहरू आउँदाखेरि साह्रै विरोध गरे एउटा भनौँ त्यो झुन्डले, एउटा गोत्रले साह्रै विरोध गर्दाखेरि भरे परमेश्वरले धरती नै फटाएर तिनीहरूलाई सबै तिनीहरूलाई नष्ट गर्नुभयो। अनि के हो यहाँ अर्थ यसको महत्त्वपूर्ण भन्दा चाहिँ लुतको श्रीमतीले संसारप्रति मायालाई, लालचहरूप्रति फर्केर हेरिन्। उनको सायद अरू के धन्दा थियो होला, व्यवहारहरू थियो होला, उनले परमेश्वरको आज्ञालाई भन्दा पनि ज्यादा संसारको कुरालाई फर्केर हेरेको हामी बुझ्छौँ त्यहाँनिर। अनि त्यतिखेर चाहिँ रियाक्सन त्यतिखेर तत्कालै देखिन्थ्यो। जब मोसाले परमेश्वरलाई भने, तपाईँले इजरायलबाट मिश्रबाट यसरी ल्याउनु भयो इजरायलीलाई, यिनीहरूले अब खराब गवाही दिन्छन्, परमेश्वरले नाश गर्न हामीलाई ल्याउनु भयो भनेर मिश्रीहरू पनि खुसी हुन्छन्। परमेश्वरले म यो पुस्तालाई अब यहीँ नाश गर्छु भन्दाखेरि हुँदैन परमेश्वर, त्यसो गर्नु हुँदैन भनेर मोसाले भन्नुभयो। त्यतिखेर अनि परमेश्वरले ठिकै छ त, तँ लिएर जा, समयमा आएपछि यिनीहरू आफै अन्त हुन्छन् भन्ने कुरा गर्नुभयो। भनेदेखि कतिवटा हाम्रो त्यस्ता व्यवहारहरू परमेश्वरलाई मन पर्दो रहेनछ भन्ने कुरा बुझिन्छ लुतको श्रीमतीबाट। किनकि जुन परमेश्वरको आज्ञा थियो विपरीत उसले गर्दाखेरि ऊ त्यो छोड्नु पर्यो त्यहाँनिर। अब आफ्नो दुई छोरी श्रीमानलाई उसले गुमाइन्, ऊ नष्ट भइन् त्यहाँनिर। भनेदेखि चाहिँ एउटा उदाहरण नेगेटिभ कुरामा उसले संसारको कुरालाई नै मजा लिएकी थिइन्। र अब हामीले यहाँ ध्यान दिएर बुझ्नुपर्ने कुरा दुई पदमा माथिको कुरामा मन लाऊ भन्छ। माथिको कुरामा मन के छ त?
त्यहाँ के छ रहस्यका कुराहरू? अब त्यो चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ, तपाईँहरूले। यो चाहिँ आउट नलेज मात्र हो। त्यहाँ के छ त रहस्यको कुरा? माथि कुरा मन लगाऊ भनेपछि अब तपाईँको मनमा स्टडी गर्नुहोस् त, you think about what's that, माथि कुरामा के छ त्यहाँ? अब मैले भन्नुभन्दा ज्यादा अब तपाईँले सम्झ, there is a eternal life, 24 hour with the God, worship to him. 24 घन्टा त्यहाँ चाहिँ परमेश्वरसँग रहन पाइयो, ब्लेसिङ हुन पाइयो, पावरफुल पावर पाइयो उहाँसँगको। मैले अलिकति दिएँ, अब त्योभन्दा त धेरै तपाईँ लिन्छ। नोबडी हेरेड, त्यहाँ कसैले इन्कार गर्नु सक्दैन। परमेश्वरसँग सदा सर्वदा त्यहाँ हामी रहन्छौँ। माथि कुरा मन लगाऊ, के छ त्यहाँ? What happened there? हो, यो कुरालाई तपाईँले अब चिन्तन गर्नुपर्छ। अब यसलाई तपाईँले सोच्नुहुन्छ, त्यहाँ सब थोक पावरफुल इटर्नल लाइफ छ, that's we everybody follow there. अनि माथि कुरामा मन लाउने कुरा त्यो चाहिँ पृथ्वीमा भएको कुरामा होइन। यसैले पावलले कलसीको मण्डलीलाई उनीहरूको लाइफ चेन्जिङ हुनुपर्छ भन्ने कुरालाई फोकस गरेका छन्। हो, हामीहरू त्यही प्रकारले हामी समर्पण गरेर हाम्रो जीवन अगाडि बढाएका छौँ। हालेलुया। हामीले त्यसरी बढिरहेका छौँ, तर अझै हामीलाई इन्करेजमेन्ट परमेश्वरको प्रवचनहरू हामीले पाउँदैछौँ, हामीले पाइरहेका छौँ कि जुन प्रकारले अहिले हामीले जिरहेछौँ, अब योभन्दा बेटर लाइफ मैले मेरो क्रिस्चियन लाइफ हुनुपर्छ, मेरो जीवन यस्तो हुनुपर्छ भन्ने कुरालाई तपाईँले मनन गर्दै हुनुहुन्छ। मेरो नानीहरूलाई यसरी लानुपर्छ, मेरो फ्यामिलीलाई यसरी लानुपर्छ भन्ने कुरालाई तपाईँले एकदमै ठुलो निर्णय गर्दै हुनुहुन्छ। मैले मेरो नानीलाई म यसरी जिएँ भने मेरो नानी त्यसरी नै जिउनेछन् भन्ने तपाईँलाई एकदमै महसुस हुन्छ। त्यो सङ्घर्ष गरेर आएको सारा र म नानीहरूको लागि अगाडि उदाहरण बन्नुपर्छ। बाबुआमाहरू, नानीहरूले हामीलाई फलो गर्छन्, मण्डलीले हामीलाई फलो गर्छन्। हामी जति अग्रजहरू छौँ, हामीलाई मण्डलीले फलो गर्छन्, हामीले कसरी के गरिरहेका छौँ, अनि उहाँहरू पनि गर्व गर्नुहुन्छ। Praise the Lord. मैले अलिकति फड्को मारेँ, समय पनि अलिक निकै गएछ। नेक्स्ट पेजमा कलसी 3:12 यसकारण परमेश्वरका चुनेकाहरू, मैले त्यहाँबाट अलि छिटो सक्न अलिकति तल ग्याप गरेँ। चुनेकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। हालेलुया। अब यहाँनिर के भन्नुहुन्छ? माथि चाहिँ उनले प्रश्न गरे, यदि तिमी जी उठेको छौ भने भनेर, होइन, प्रश्न मार्क लाग्यो त्यहाँनिर। अनि तल आएर के भन्छन् भने पावलले परमेश्वरको प्रवचनबाट परमेश्वरले के भन्छ भने, यसकारण परमेश्वरका चुनिएकाहरू तपाईँहरू बोलाएका हौ, कलसीको मण्डलीले भन्छन्, पवित्र र प्रिय भएर अरे। Praise the Lord, hallelujah. हामी परमेश्वरको जन, हामी मण्डली कस्तो हुनुपर्दो रहेछ अरे? हामी चुनिएका हौँ। God is selected his kingdom. उहाँले हामीलाई उहाँको राज्यमा बोलाउनु भयो। अनि त्यहाँबाट के भन्छ? यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले, प्रेज the Lord, यहाँनिर छ, चुनिएकाहरू चाहिँ पवित्र अनि प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यो एकदम बुँदागत रूपमा। अब त्यो बुँदालाई तपाईँले हेर्नुहोला, यहाँ तिनवटा बुँदा छ, त्यसलाई चाहिँ धारण गर्नु, आफ्नो जीवनमा ल्याउनु हुनेछ। के के भन्नुहोस् त? अब अर्को हप्ता फेरि म सोध्छु, तपाईँले पोइन्ट राम्रो ल्याउनुपर्छ। यहाँ करुणा अनि दीनता, नम्रता र धैर्य धारण। कतिचोटि अर्काले बोल्न नसकिकन फ्लट्टै बोलिदिन्छौँ नि हामी, त्यस्तो कुराले एकदमै झडप ल्याउँछ। यस्ता कुराहरूमा त्यहाँका मानिसहरूमा यो कुराहरू थिएन जस्तो लाग्यो मलाई, हो कि होइन भन्नुहोस् त? किनकि यो उपदेश दिँदैछ नि त पावलले त्यो कलसीको मण्डलीलाई, उनीहरूमा पवित्र अनि प्रिय थिएन, अनि दया थिएन, दीनता पनि थिएन, नम्रता पनि थिएन, उनीहरूमा धैर्य पनि थिएन।
अनि उनले भन्छन् यो कुराहरूलाई धारण गर भनेको छ। धारण भनेको आफ्नो जीवनमा अपनाउनु। हालेलुया। हामी एभ्री डे हाम्रो लाइफहरू चेन्ज भएर जान्छ, क्रिस्चियनिटी लाइफहरू। कति कुरा हामीले हाम्रो जीवनबाट हामीले छुटकारा पाउँदैनौँ। छुटकारा पाउँदा पनि मैले एकचोटि 99%मा छुटकारा भएर आयौँ र अब 1% छ भनेदेखि शैतानले तलै पुर्याइदिन्छ फेरि जडाङ्गै पारेर, बुझ्नुभयो नि? त्यसले गर्दा चाहिँ यहाँनिर पावलले के भन्छ भने यी कुराहरू धारण गर। हामी सबैले यो हाम्रो लागि लेसन, एउटा पाठ हो। यदि यस्तो खालको कुरा छैन भने हामीले धेरै सोच्नुपर्छ र प्रभुको नजिक जानुपर्छ। Praise the Lord. कोही मानिसहरू थोरै बोल्छन्, कोही मानिस धेरै बोल्छन्। थोरै बोल्ने मानिसहरूले धेरै कुरा बुझेर उनीहरू धेरै बोल्दैनन्। अनि बाइबलले हितोपदेश पुस्तक हुन्छ, धेरै बोल्नेलाई पापको अभाव हुँदैन। तलमाथि धेरै बोलिरहेको हुन्छ उसले कता बोल्यो के बोल्यो बोलेको बोलेको गर्छ। तर बन्दै नबोल्नु भनेको होइन, तर विचार पुर्याएर हामीले अनि हाम्रो क्रिस्चियन लाइफमा अरूले हामीलाई हेर्दाखेरि यस्तो खालको हुनुपर्छ भन्ने खालको कुरालाई यहाँ पावलले कलसीको मण्डलीलाई देखाउनुहुन्छ। अब हामीहरू आफै विचार गरौँ, हामी परमेश्वरको जन हो। यो पुरानो शताब्दीमा परमेश्वर बोल्नु भएको कुरा हो, बाइबलमा छ हाम्रो, यहाँनिर हाम्रो हातमा बाइबल छ, उहाँहरूले परमेश्वर बोल्नु भएको कुराहरू यहाँ बाइबलमा लेखिएको छ। अब हामी कसरी लर्न गर्ने त, हामी कसरी अगाडि बढ्ने त? अब यहाँबाट भेरी गुड आइडिया हामीले फाइन्ड आउट गऱ्यौँ कि अब क्रिस्चियन जीवन हामीले कसरी जिउनुपर्छ त, हाम्रो लाइफस्टाइल कस्तो हुनुपर्छ त, हाम्रो आचरणहरू, बोलीहरू। अहिले हाम्रो सानसानो नानीहरूलाई आमा बाबालाई धेरै गाह्रो भइरहेको छ। हाम्रोमा 3टा नानीहरू छन्, उनीहरूलाई हामीले एकदमै बाइबलको कुरा, राम्रो कुराहरू सिकाउन खोजिरहेका छौँ। कोही बेला नानीहरू कता बटारिन्छन्, कोही बेला उनीहरू रिसाउँछन्, तर त्यसो गर्नु हुँदैन भनेर आमा बाबुले सिकाइरहनु भएको छ। हो, अब हामी पनि त्यही कुरामा यहाँनिर कतिचोटि हामी परमेश्वरको वचनबाट फरक तरिकाले हामी हिँडिरहेको हुनसक्छ। अब त्यो मैले अरू कसैलाई तिमी यसरी हिँड्दैछौ भन्नुभन्दा पनि हामी आफैले मनन गर्न सक्छौँ, मेरो जीवनमा यो कुराहरू चेन्ज हुनुपर्ने रहेछ, अनि मात्रै म पवित्र र प्रिय परमेश्वरको प्रिय हुनेछु, नभएदेखि म परमेश्वरको दृष्टिमा अगाडि म जान नसक्नेछु भन्ने कुरालाई यहाँ ल्याउँदछ। कति कुराहरू हामीले परित्याग गर्ने कुराहरू, सेक्रिफाइस गर्ने कुराहरू छ, समर्पण गर्ने कुराहरू, त्यसलाई हाम्रो जीवनबाट हटाउने कुराहरू छ। यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण मूल सिद्धान्त हो, किनकि हाम्रो जीवनमा परमेश्वरले, हाम्रो जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। हालेलुया। म पछि अर्को भागमा हामी जानेछौँ। अब प्रभु भोजतर्फ हामी जान्छौँ। यो 2026 पनि पाँचौँ महिनामा हिँडिरहेको छ। आज पहिलो हप्ता, समय बितेको हामीलाई थाहा हुँदैन। मेरो केस मैले हिजो भिडियोमा हेरेको पुरै सेतो देख्दो रहेछ पछाडि भिडियोमा हेर्दाखेरि, अनि म ऐनामा हेर्दा म त ग्रे मात्रै देख्छु, तर मैले भिडियो हेरेको पुरै सेतो देख्दो रहेछ। तर म यहाँ आउँदा त्यस्तो त थिइनँ। 15 वर्षमा कति चेन्ज भयो मेरो फिजिकलहरू, होइन? समय कति छिटो बित्दो रहेछ, तर हामीसँग समय प्रभुसँग कसरी हामीले बिताइरहेछौँ, यो कुरालाई एकदमै मलाई पुरै चिन्तन गर्छु म। त्यसैले प्रभुले ठुलो आज्ञा दिनुभयो मण्डलीहरूलाई, तपाईँ हामीलाई प्रभुको सम्झनामा हामीले गर्ने कार्यहरू, प्रभुसँग रहिरहने कुराहरूलाई अब हामी अगाडि बढाउनेछौँ। एल्डर सामेललाई म अगाडि आउन अनुरोध गर्छु। प्रभुको दासले, सुकुमारले एकदमै मार्मिक भजन गाउनुहुनेछ। प्रभुलाई धन्यवाद दिनेछौँ। अस्ति एल्डर सामेल र मैले एउटा एउटा हातमा लगाएँ कि आज चाहिँ गोजीमा बोकेर ल्याएको मैले ब्यागमा। युथहरूले बिर्सिहाल्छ भरे उहाँ बिग्रियो भने नि। हाम्रो हातमा विभिन्न भाइरसहरू हुनसक्छ, होइन? हामी देख्न सक्दैनौँ, माइक्रो यसले स्कोपले मात्रै देख्छौँ। त्यसले गर्दा कति कुराहरू हामी एकदमै सेफ्टीलाई अपनाउनुपर्छ। पवित्र कुराहरू अघि हामीले हेऱ्यौँ। प्रभुले आफ्नो चेलाहरूलाई अन्तिम प्रभु भोज भन्छ त्यहाँनिर चाहिँ, अनि यसलाई प्रभु भोज पनि भनिन्छ, पवित्र सेवकाई, पवित्र टेबल पनि भन्छन् मानिसले, विभिन्न तरिकाले यसलाई वर्णन गरिएका छन्। माथि चित्रमा तपाईँले देख्नुभयो, प्रभुको चित्र माथि लगाइदिनुहोस्। अनि हामी हेर्नेछौँ मत्ती 26:26 देखि 28 सम्म।
तिनीहरूले भोज खाइरहेको बेला यीशुले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको रगत हो जो धेरैको पापको प्रायश्चितको लागि बहाइन्छ। प्रभुले माथि पावर पोइन्ट आएन, प्रभुले आफ्नो चेलाहरूलाई अन्तिम उहाँ अब संसारबाट जाने बेलामा साँझमा, त्यतिखेर निस्ता चाड पनि थियो यहुदीहरूको, हिब्रूहरूको। अनि निस्ता चाडमा चाहिँ प्रभुले यहाँनिर आएर चाहिँ प्रभु भोजमा परिणत गर्नुभयो आफ्नो चेलालाई राखेर। माथि चित्रमा हेर्न सक्नुहुन्छ, चित्र आइरहेको छैन, किन आएको छैन? प्रभु भोजको चित्र त्यहाँ माथि लगाइदिनुहोस् त। अनि यहाँ मेरो आइप्याडमा छ, अनि हामीले त्यहाँ हेर्न सक्छौँ। अनि प्रभुलाई धन्यवाद दिइरहेछन् चेलाहरू, त्यहाँ सबै प्रार्थना गरिरहेछन्। प्रभुले अनि आज्ञा दिइरहनु भएको छ कि यो रोटीले चाहिँ प्रभुको प्रतिनिधित्वलाई देखाउँदछ, प्रभुलाई देखाउँदछ। अनि र दाखरसले चाहिँ उहाँले जसरी हाम्रो निम्ति रगत बगाउनु भयो त्यो कुरालाई प्रतिनिधित्व गर्दछ। अनि यो यसबाट चाहिँ धेरैको पापको प्रायश्चित हुन्छ भनेको छ यहाँनिर चाहिँ प्रभुले भन्नुभयो आफ्नो चेलाहरूलाई। त्यसैले चेलाहरूले जहिले प्रभु भोज गर्ने प्रभुले मण्डलीमा गर्ने आज्ञा दिनुभयो। किन भन्दा चाहिँ यो प्रभु भोजले चाहिँ प्रभुको दुःख हाम्रो निम्ति कति भोग्नुभयो र प्रभुसँगको सम्बन्ध मण्डलीसँग रहिरहोस् भनेर उहाँले यो आज्ञा दिनुभयो। Praise the Lord. हामी एकदमै यसमा आभारी छौँ। प्रभु भोजमा कतिचोटि मानिसहरूले अलिकति खेलाचित हिसाबले सोचिरहेका हुन्छन्, तर यहाँ पावलले के भन्छन् भने कोरिन्थीको मण्डलीमा यहाँनिर पावलले लेखेको पत्रमा हामीले हेऱ्यौँ भने यो प्रभु भोजलाई चाहिँ खेलाची नसम्झिनु, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर भन्छन्। पहिलो कोरिन्थी 11 अध्यायमा पावलले के भन्छन् भने 23देखि, किनकि प्रभुबाट मैले जो पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, अनि यो मेरो सम्झनामा को निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। करार भनेको एउटा प्रतिज्ञा हो, करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, यो मेरो सम्झनामा यो अक्सर गर। जब हामी यो प्रभु भोज रोटीले चाहिँ प्रभुको शरीरलाई देखाउँछ भने यो दाखरसले चाहिँ प्रभुले बगाउनु भएको बहुमूल्य रगतको सम्झना गराउँछ। अनि यो चाहिँ प्रभुसँगको हाम्रो कमिटमेन्ट भनेर पनि यहाँ भनिएको छ। यो करार हो भनेको प्रभुसँग हाम्रो प्रतिज्ञा हो, जुन प्रकारले हामीले जीवन जिइरहेको छौँ त्यो कुरालाई यहाँ पावलले ल्याएका छन्। अनि तल अझै हामी पढ्दै जानेछौँ। यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले त्यो रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीर नचिनिकन जसले खान्छ र पिउँछ त्यो माथि त्यो दण्ड आउनेछ। पावलले मण्डलीलाई कडा आज्ञा दिनुभयो कि यो चाहिँ पवित्र जीवन जिउनुपर्छ, प्रभुसँगको राम्रो सम्बन्ध हुन्छ, एकदमै आज्ञाकारी हुनुपर्छ अनि उहाँसँग सम्बन्ध बढाउनलाई यो प्रभु भोज लिनुपर्छ भनेर कडा चेतावनी दिनुहुन्छ। त्यसैले हामी आफैले आफैलाई जाँचौँ। पावलले त्यही भन्छन्, तिम्रो आफैले आफैलाई जाँच। अब त्यो चाहिँ के भन्दा चाहिँ एकले अर्काले जाँच गर्न हामी सक्दैनौँ। हामी कस्तो छौँ म आफैलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ आफू कस्तो छौँ भन्ने। अब यो कुरा चाहिँ प्रभुसँग, प्रभु मैले केही तलमाथि गरेको छु भने मलाई क्षमा गर्नुहोस्, यदि मैले गरेँ यो कुरा मलाई अब क्षमा गर्नुहोस्। तर यो प्रभुको भोज खानुपर्छ हामीले, किनभने यो प्रभु भोज हामीले खायौँ भने प्रभुको शक्ति, उहाँको सामर्थ्य, अभिषेक, उहाँसँग हाम्रो सम्बन्ध हुँदैन। त्यसैले हिजोसम्म तपाईँले गलत काम गर्नुभयो, तर आज तपाईँले पश्चाताप गरेर फेरि नदोहोरिने हिसाब छ भने हामीले यसलाई लिन सक्छौँ। अनि ब्याप्टिजम, पानीको ब्याप्टिजम गरेपछि अनि मात्र हामीले लिन सक्छौँ, नभएदेखि हामी होसियारी हुनुपर्छ। यो प्रभुको देहलाई, शरीरलाई, उहाँलाई प्रतिनिधित्व गर्दछ। यसैले हेर्दा तपाईँले सानो रोटीको टुक्रा पाउनुहुन्छ, तर यसमा ठुलो मूल्यवान छ कि प्रभुसँगको सम्बन्ध हामी राख्दैछौँ। जब तपाईँ यहाँ आउनुहुन्छ, यो प्रभु भोज लिएर जानुहुन्छ, तपाईँले चाहिँ प्रभुसँगको सम्बन्धलाई निकट मजबुत बनाउँदै हुनुहुन्छ अनि तपाईँद्वारा प्रभु प्रसन्न हुनुहुन्छ। त्यसैले प्रभु येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि भाँच्नुभयो र अनि भन्नुभयो र चेलाहरूलाई दिनुभयो, ल्याऊ यो मेरो शरीर हो। तब कचौरा पनि लिनुभयो, धन्यवाद दिई भन्नुभयो, यो नयाँ करारमा भएको मेरो रगत हो जो धेरैको पापको प्रायश्चितको लागि बहाइन्छ। प्रभुलाई हामी धन्यवाद दिउँ, हाम्रो निम्ति उहाँले बहुमूल्य जीवन दिनुभयो। अहिले सामुएलले प्रार्थना गर्छ अनि हामी प्रभुको दासले भजन गाएपछि हामी आउनेछौँ।
आउनुहोस् प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वरलाई विशेष हामी धन्यवाद दिन्छौँ यो घडी। तपाईँ परमेश्वरले हामी मानिस जातिलाई यति प्रेम गर्नुभयो ताकि तपाईँको एकमात्र पुत्र पनि तपाईँ परमेश्वरले राख्नु भएन।
आमेन।
हाम्रो निम्ति प्रभु तपाईँ परमेश्वरले यो संसारमा पठाउनु भयो अनि संसारमा आउनुभयो अनि मारिनुभयो, बौरी, अनि त्यहाँदेखि 3 दिन बिचमा बौरी उठ्नुभयो। प्रभु त्यो प्रेमको लागि तपाईँ परमेश्वरलाई हामी विशेष धन्यवाद दिन्छौँ।
Yes, Lord.
अनि प्रभु तपाईँको प्रेमलाई हामीले प्रभु धन्यवाद बाहेक केही पनि दिन सक्दैनौँ। अनि तपाईँको प्रेम हामीमा यसरी रहेको छ। अनि तपाईँको पुत्र जब संसारमा आउनुभयो अनि जब चेलाहरूलाई सिकाउनु भयो, यसरी अन्तिम हप्तामा तपाईँ परमेश्वर जब जानुभन्दा अगाडि चेलाहरू राख्नुभयो अनि यो कार्यक्रम गर्न तपाईँ परमेश्वरले प्रभु चाहिँ यसरी बाँड्नको लागि तपाईँ परमेश्वरले सिकाउनु भयो। अनि आज जुन तपाईँ परमेश्वरको पुत्रले हामीलाई संसारमा आएर तपाईँ जुन चेलाहरूलाई सिकाउनु भयो, आज हामी पवित्र आत्माको भरपुरी अनि उहाँको उपस्थितिमा हामी यो गर्न गइरहेका छौँ। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई तपाईँ परमेश्वरको आशिष अनुग्रह तपाईँ परमेश्वरले गर्नुहोस्। अनि हामी मानिस हौँ, हामीले प्रभु विगतका दिनहरूमा केही भुलटुटहरू गरेका छौँ भने तपाईँ परमेश्वरको चरणमा आउँछौँ। हामी आफूले आफूलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँछौँ। अनि तपाईँ परमेश्वरले हामी प्रत्येकलाई क्षमा दिनुहोस्। हामीले हाम्रो भुल गल्ती अनि अधर्महरू छ भने पनि तपाईँ परमेश्वरले क्षमा दिनुहोस्। जब तपाईँको शरीरको सम्झनाको रूपमा यो रोटी छ अनि त्यहाँदेखि दाखरस, प्रभु तपाईँ परमेश्वरको जुन तपाईँले गरे झैँ आज हाम्रो अगाडि टेबलमा रोटी तपाईँको शरीर सम्झना, शरीरको सम्झना स्वरूप रोटी छ अनि त्यहाँदेखि दाखरस छ। प्रभु तपाईँ परमेश्वरले हामीलाई यो दाखरस अनि रोटी लिँदै गर्दाखेरि प्रशस्त प्रशस्त आशिषहरू दिनुहोस्। अनि त्यहाँदेखि हामीमा भएका रोग दुर्बलता पनि प्रभु यसले निको पार्न सकेको छु प्रार्थना गर्छु। धन्यवाद। हाम्रो सबै कुरा तपाईँ परमेश्वरको हातमा, यो हामी जे जे गर्छौँ तपाईँ परमेश्वर महिमित हुनुहोस्, हामीलाई आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाम।
आमेन। हुन्छ, धेरै धेरै धन्यवाद। अब हजुरहरू सदा चाहिँ आउन सक्नुहुन्छ, हाम्रो प्रभुदासले भजन गाउनुहुन्छ।
कति अचम्मको प्यार ईश्वर सृजनहार, स्वर्गको सुखलाई त्यागेर आए पापी बचाउन तयार। स्वर्गको सुखलाई त्यागेर आए पापी बचाउन तयार। कति अचम्मको प्यार,
God bless you.
नररूप धारण गरेर उनले प्रचारे सुसमाचार।
God bless you.
पापीको पापको दुखीको दुःख उठाए उनले भार।
God bless you.
असार कर्म गरेर उनले देखाए महिमा अपार।
गरौँ भार। कति अचम्मको प्यार ईश्वर सृजनहार, स्वर्गको सुखलाई त्यागेर आए पापी बचाउन तयार। कति अचम्मको प्यार।
God bless you. God bless you. God bless you.
हामी मनमा नै प्रार्थना गर्नेछौँ। तपाईँको हातमा रहेको जुन अङ्गुरको जुस रहेको छ, ख्रीष्ट येशूको रगतलाई प्रतिनिधित्व गर्दछ। The cup of juice represents the blood of Jesus Christ. रोटीको टुक्रा हाम्रो हातमा छ, येशू ख्रीष्टको शरीरको प्रतिनिधित्व गर्दछ। The body of Christ is broken for you.
Oh God, thank you.
हाम्रो निम्ति तोडिएको छ, हाम्रो निम्ति भाँचिएको छ, हाम्रो निम्ति मर्नुभयो। अनि त्यसै गरी पावलले भन्दछ, अनि यो अक्सर गर्ने गर मेरो सम्झनाको निम्ति। हामी सम्झिन्छौँ ख्रीष्ट येशूले बगाउनु भएको रगतले गर्दाखेरि हामीले मुक्ति पाएका छौँ।
Hallelujah.
महापवित्र स्थानमा जाने मौका हामीले पाएका छौँ।
Amen.
परमेश्वरसँग मिलापको जीवन हामीले पाएका छौँ।
Amen. Hallelujah.
स्वर्ग जाने बाटो खुलिएको छ अनि हामीले सधैँभरि अनन्त जीवन प्राप्त गर्नेछ।
Thank you.
यो सबै श्रेय, आदर, इज्जत, भक्ति, महिमा सबै कुरा हामी ख्रीष्ट येशूलाई दिँदछौँ। आज उहाँले गर्नुभएको यो अचम्म र उद्वेगको काम, यो अनमोल प्रेम हामीलाई गर्नुभएको छ। आज हामी सम्झना गर्नेछौँ, येशू thank you, तपाईँलाई धन्यवाद। क्रुसमा चढ्नुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो। धन्यवाद। यो हामी लिनेछौँ। हाम्रो जीवनमा आशिष ल्याउनुहोस्, आशीर्वाद ल्याउनुहोस्, शरीरमा सुस्वास्थ्य दिनुहोस्। यदि रोगी बिरामीहरू छन् भने प्रभु तपाईँ यो खाएको कारणले प्रभु हाम्रो जीवनमा निको आएको होस्, स्वस्थ आएको होस्, आनन्द आएको होस्, शान्ति आएको होस्। हाम्रो कमाइहरूमा, व्यवसायहरूमा, हाम्रो पढाइहरूमा, सबै कुरामा यो प्रभु भोजद्वारा आशीर्वाद आएको होस्। हामीले सुनेका छौँ, धेरैजनाले जब यो प्रभु भोज लिँदाखेरि उनीहरूको जीवनमा शान्ति आएको छ, छुटकारा आएको छ, त्यति मात्र होइन चङ्गाई आएको छ। प्रभु त्यो काम हाम्रो बिचमा तपाईँले गर्नुहोस्।
Amen. Amen.
धन्यवाद। सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।
Amen. धन्यवाद। हुन्छ, हामी सबैजना एकसाथ रोटी अनि दाखरस खानेछौँ। हुन्छ, हाम्रो अगुवा अनि एल्डर सामूलाई धेरै धेरै धन्यवाद। Praise the Lord. Hallelujah.